हेलो सबैलाई नमस्कार, मिठो सम्झना। म डिल केसी ब्लग एनपी यो युट्युब च्यानलमा र टिकटकमा यो भिडियो हाल्नेछु। र आजको यो विशेष भिडियो के रहेको छ भन्दाखेरि फेसबुक सम्बन्धित। र हिजो 9 बजीदेखि मेरो फेसबुक बन्द भइसकेको छ र साथै मेसेन्जर पनि बन्द भइसकेको छ। सायद मैले चाहिँ यो जुन मैले नेट प्रयोग गरिरहेको छु, यो एनटिसी नेपाल टेलिकमको वाइफाई मैले प्रयोग गरिरहेको छु। सिम हाल्ने एउटा राउटर हुन्छ, त्यो प्रयोग गरिरहेको छु। अहिले फर्स्टमा सबैभन्दा ठुलो कम्पनी नेपालको नेपाल टेलिकम उसले बन्द गरिसकेको छ। सायद तपाईँहरूले पनि जुन नेपाल टेलिकमको एनटिसीको सिमहरू प्रयोग गरिरहनु भएको छ, उहाँहरूको चाहिँ बन्द भएको होला। र म तपाईँहरूलाई यहाँनिर मेरो फेसबुक पनि खोलेर देखाउनेछु र तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ। फेसबुक यहाँनिर प्रोफाइलमा क्लिक गर्दाखेरि डिल केसी यहाँनिर आयो। मेरो फोटो प्रोफाइल पनि देखिँदैन र यो पछाडिको ब्याकग्राउन्ड पनि देखिँदैन। र यसै गरेर हामीले यो मन्दिर कुनै पनि भिडियोहरू चल्दैन है। यसरी बन्द भएको हिजो 9 बजीदेखि, हिजो साँझ 9 बजीदेखि बन्द भएको र अहिलेसम्म चाहिँ बन्द छ। तपाईँहरूले अब कुन नेट प्रयोग गर्नुभएको छ, जस्तै अब फाइबर, डिसहोम, जस्तै एनसेलको प्रयोग गर्नुभएको छ भने अब यो पनि बिस्तारै बिस्तारै भोलि पर्सि निपर्सि अब 2-3 दिन लाग्न सक्छ, बन्द हुन्छ। अब नेपालमा विभिन्न नेट कम्पनीहरू छन्, इन्टरनेट कम्पनीहरू, अब उहाँहरूले चाहिँ अब बन्द गर्ने देखिया छ। र अब यसै गरेर हामीहरू हेर्नेछौँ मेसेन्जर। मेसेन्जरमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर कुनै पनि यो अनलाइनमा बसेको यहाँ कुनै देखाएको छैन, हरियो टिक लगाएको कुनै पनि देखाएको छैन र सायद मेसेन्जर पनि बन्द भएको रहेछ। र यसै गरेर हामी हेर्नेछौँ युट्युब। र युट्युब चाहिँ चलिरहेछ, एकदम फास्ट चलिरहेछ। सायद यो एनटिसीको युजरहरूले आज फेसबुक बन्द भएको कारणले होला सायद, त्यति भएर नेट एकदमै फास्ट काम गरिरहेछ युट्युबमा, फ्रिली काम गरिरहेछ, एकदमै यसरी काम गरिरहेछ, यसरी काम गरिरहेछ। अब म तपाईँहरूलाई यहाँ के भन्न चाहन्छु भन्दाखेरि मेरो युट्युब च्यानल रहेको छ डिल केसी ब्लग एनपी र मैले यहाँ क्लिक गर्नेछु र मेरो सब्सक्राइबर हुनुहुन्छ 5700 र मैले 379 भिडियोहरू अपलोड गरिसकेको छु। र यसै गरेर चाहिँ यहाँनिर हाम्रो प्रिय साथी जेके दाई हुनुहुन्छ, उहाँ जनक खड्का हुनुहुन्छ। अहिले हाल उहाँ दाङ घोराईमा उहाँले चाहिँ व्यावसायिक रूपमा मोबाइल पसल खोलेर बस्नुभएको छ। उहाँलाई धेरै सम्झेको छु। र हाम्रो गोरख भाइ रुकुमकोट गोरख मोबाइल सेन्टरको मालिक हुनुहुन्छ र उहाँको पनि युट्युब च्यानल 9700 चाहिँ फलोवर्स रहेछ र उहाँले 100 उहाँको एकदम राम्रो छ युट्युब, उहाँको पनि गएर चाहिँ फलो गर्नुहोला। र यसै गरेर अबदेखि मैले गाउँघरको अर्ग्यानिक भिडियोहरू, नाचगानको, मेला खेला यताउता र यहाँको केही समाचारहरू युट्युबमा अपलोड गर्ने कोसिस गर्नेछु र टिकटकमा। सायद युट्युबमा त्यति राम्रो फेसबुक जस्तो भ्युज त आउँदैन, लाइक पनि आउँदैन। र अब सबै फेसबुक बन्द भइसक्यो भने त सायद यही माध्यमबाट चाहिँ हामीले अब चलाउनु पर्छ, हेर्नुपर्छ होइन। र तपाईँहरूले यहाँ गएर चाहिँ डिल केसी ब्लग एनपीमा सब्सक्राइब गर्नुहोला र मैले हालेका भिडियोहरू हेर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ हाम्रो यहाँ सञ्चार मन्त्रीले पनि बुझिदिनु पर्यो र हाम्रो गभर्मेन्ट जुन अहिले हाम्रो केपी बा हुनुहुन्छ उहाँले पनि बुझिदिनु पर्यो। किन भन्दाखेरि यो फेसबुक भनेको हामीले थाहा पाउने भइसकेदेखि, सायद म अहिले 34 वर्षको भएँ, मैले थाहा पाउने र मैले मोबाइल चलाउने भइसकेदेखि मैले यो प्रयोग गर्न लागेको, अहिलेसम्म प्रयोग गरिरहेको थिएँ र आफ्नो घर परिवार सबैलाई छोडेर विदेशमा गए पनि तर फेसबुक र मेसेन्जर छोड्न सकेको थिइनँ र मजासँग चलाइएको थियो। र अहिले एक्कासी यो बन्द हुँदाखेरि चाहिँ अलि त मन दुखेकै छ र तपाईँहरूको पनि दुखेको होला सायद, नियमित रूपमा प्रयोग गर्ने साथीहरूको चाहिँ है के छ। र यो कुरो अब मेटाले पनि बुझिदिनु पर्यो होइन, फेसबुक कम्पनीले, र नेपालमा आएर दर्ता गर्ने प्रक्रिया पुरा गरेर यहाँको युजरहरूलाई पनि खुसी पार्नु पर्यो भन्ने मेरो आग्रह छ। र तपाईँहरूको भनाइ के छ कमेन्ट गर्नुहोला। सबैलाई नमस्कार, मिठो सम्झना।